नमस्कार, म सुभाष कार्की फेरि यो फेसबुकमा तपाईँहरूसँग कुराकानी गर्नको लागि म आइपुगेको छु। हामी निरन्तर रूपमा कोरोनाको विषयमा तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। अहिले आज तपाईँले योभन्दा अगाडि पनि खबर पाइसक्नुभयो, आज मात्रै 3 जना नयाँ कोरोनाका सङ्क्रमितहरू भेटिएको पुष्टि स्वास्थ्य मन्त्रालयले गरिसकेको छ। यसको हिसाबले अहिलेसम्म 9 जना सङ्क्रमितहरू भेटिएका छन् नेपालमा। त्यसमध्ये एकजनालाई निको भएको भनेपछि 8 जना सङ्क्रमित भनेर हामीले हिसाब गर्न सक्छौँ। र यसमा पनि अर्को कुरा के भने 8 जनामा 4 जना चाहिँ सुदूरपश्चिमबाट मात्रै सङ्क्रमित भेटिएका छन्। आज मात्रै 3 जना सुदूरपश्चिमबाट सङ्क्रमित भेटिएका छन् भनेपछि जोखिमको मात्रा सुदूरपश्चिममा धेरै छ भन्ने कुरा यसले सङ्केत गरिसकेको छ। त्यसले गर्दा अहिलेको तथ्याङ्क हेर्दा अहिलेसम्मको लागि कम्तीमा सुदूरपश्चिम चाहिँ अझ बढी सचेत हुनुपर्ने, त्यहाँका मानिसहरू अझ बढी यो विषयमा चाहिँ जानकार हुनुपर्ने देखिएको छ। त्यसैले गर्दाखेरि म तपाईँहरूसँग फेरि जोडिन आइपुगेको छु। हामी कोरोनाका कुरामा सामान्यतः विज्ञहरूको, सरकारवालाहरूको कुराहरू राखिरहेका हुन्छौँ, तर उहाँहरूको पनि व्यस्तता र त्यसै गरी हाम्रो प्रविधिको पनि त्यति समन्वय नमिलिरहेको हुनाले चाहिँ हामी सकेसम्म उहाँहरूसँग कुराकानी गरेर राख्नेछौँ। र यसको अलावा उहाँहरूसँग भएका कुराकानी यसै गरी तपाईँसँग जोडिएर म राख्ने पनि छु। यही सिलसिलामा म फेरि आइपुगेको छु। अहिलेसम्म हामीले बुझ्दाखेरि सुदूरपश्चिमका सरकारवालाहरूसँग, स्वास्थ्यकर्मीहरूसँग, सरकारी निकायका व्यक्तित्वहरूसँग कुराकानी गर्दाखेरि चाहिँ यो गएको 3 हप्तामा त्यहाँ हेल्प डेस्क राखिसकेपछि नेपालभित्र नै नेपालीहरूको सङ्ख्या भारतबाट 1,35,000 भन्दा बढी छ भनिएको छ। अनौपचारिक रूपमा यो चाहिँ उहाँहरूले लिखित राख्नुभएको डाटा भनिएको छ। यसबाहेक झन्डै 1.5 लाख मान्छे चाहिँ नेपालीहरू चाहिँ भारतबाट नेपाल भित्रिएको र विभिन्न गाउँठाउँमा छरिएर बसेको भन्ने खबर छ। यसले जोखिमको मात्रा पक्कै पनि बढाएको छ। त्यसले गर्दाखेरि चाहिँ सुदूरपश्चिममा रहनुभएका जो जो हुनुहुन्छ र उहाँहरूलाई खबर पुर्याउनको लागि सञ्चारकर्मीहरू, रेडियो, टेलिभिजन, अनलाइन वा फेसबुक वा चाहिँ युट्युबबाट खबर पुर्याउने साथीहरूले पनि अझ धेरै तदारुकता, अझ धेरै मद्दत गर्नुपर्ने आवश्यकता अहिले देखिएको छ। विशेष गरेर बनबासा, झुलाघाट, दार्चुला, धारचुला, गौरीफन्टा लगायतका नाकाहरूबाट नेपाल छिर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्या यो समयमा व्यापक देखिएको भन्ने खबरहरू छन्। त्यो सँगसँगै चाहिँ अहिले कति सिमानामै वारी वा पारी चाहिँ क्वारेन्टाइनमा बसिरहेको वा अझै पनि नेपाल छिर्नलाई सङ्घर्ष गरिरहेको खबरहरू त हामीले दिनौँ पढिरहेका छौँ। कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, अछाम, बैतडी, दार्चुला, बझाङ र बाजुरा गरेर 9वटा जिल्ला छन् सुदूरपश्चिममा। र सामान्यतया अरू ठाउँहरूभन्दा तपाईँ हामीलाई थाहा नै छ, पहिलेदेखि नै सुदूरपश्चिममा अरू हिसाबले, भौतिक पूर्वाधारको हिसाबले, स्वास्थ्यका हिसाबले अलि बढी समस्या भोगिरहेको ठाउँ हो भनेर हामीले सुनिरहेका छौँ। त्यसमा पनि यस्तो खालको जोखिम यदि बढ्न गयो, बढ्यो र अहिलेकै स्थिति नै यसैले निरन्तरता पायो भने त्यो जोखिम अझ बढ्ने कुरालाई त हामीले सजिलै आकलन गर्न सक्छौँ। त्यसकारण अहिलेको अवस्थामा तयारी नै गर्नुपर्ने, जागरुक नै हुनुपर्ने देखिन्छ। हामी योभन्दा पछि पनि ती विषयहरूमा त्यहाँ के भइरहेको छ, कसो गर्नुपर्ने रहेछ, उहाँहरूको भन्ने भनाइ के छ, विशेष गरेर स्वास्थ्य क्षेत्रमा काम गरिरहनुभएका वा सरकारी निकायमा काम गरिरहनुभएका सरकारी वा गैर सरकारी निकायका व्यक्तिहरूले के भनिरहनु भएको छ, हामीसँग के कुराकानी गर्नुभएको छ भनेर हामी यसै गरी तपाईँहरूलाई जानकारी दिँदै जानेछौँ। र यो सँगसँगै हाम्रो स्वास्थ्यकर्मी साथीहरू र त्यसै गरी सञ्चारकर्मी साथीहरू हाम्रो यो फेसबुकमा, युट्युबमा वा हाम्रै व्यक्तिगतै सामाजिक सञ्जालका माध्यमहरूमा पनि जोडिनु भएको छ। उहाँहरूका लागि त्यहीँ बसेर उत्पादन गर्नको लागि गाह्रो भइरहेको छ भने पनि केही सामाजिक सन्देशहरू हामीले चिनेका, हामीले जानेका साथीहरूले निर्माण गर्नुभएको छ। विशेष गरी सुदूरपश्चिममा बोलिने भाषा, त्यहाँको लवज र त्यहाँको अवस्था झल्काउने गरी घरभित्रै कोठाभित्रै बसेर पनि केही सामग्रीहरू बनाउनु भएको छ। ती सामग्रीहरू पनि हामी कोरोनाका कुरामा राख्नेछौँ, ती पनि तपाईँहरू हेर्दै गर्नुहोला। त्यो बाहेक स्वास्थ्य मन्त्रालयले हरेक साँझ नेपाल सरकारको आधिकारिक कुरा कोरोनाको विषयमा चाहिँ हरेक साँझ भन्दै आएको छ। त्यो हरेक साँझ भन्ने कुरा चाहिँ हामीले सरसरी हेर्दाखेरि सबै कुरा भन्ने हुँदाखेरि लामो हुन्छ, तर त्यसैलाई हामीले मुख्य मुख्य बुँदाहरू के छन् भनेर उहाँहरूले नै बोलेको कुरालाई तपाईँहरूले बुझ्ने गरी अझै त्यसमा अरू केही चार्टहरू राखेर, अरू केही चित्रहरू राखेर पनि हामीले छोटोमा तयार गरिरहेका छौँ। त्यो पनि तपाईँ हेर्न सक्नुहुनेछ कोरोनाका कुरामा। र हामीले तयार गरेका सामग्रीहरू र हामीले अरू साथीहरूबाट अनुमति लिएर यहाँ राखिदिएका कुराहरू तपाईँले आफ्ना सञ्चार माध्यमहरूमा प्रसारण प्रकाशन गर्न सक्नुहुनेछ पनि भनेर म जानकारी गराउँछु। अर्को जानकारीको लागि फेरि हामी जोडिने नै छौँ। हाम्रो साथमा रहनुहोला। काेराेनाका कुरा भन्ने फेसबुक पेज वा चाहिँ युट्युब च्यानलमा तपाईँले हामीलाई भेटाउन सक्नुहुनेछ। अहिलेलाई चाहिँ म फेरि बिदा माग्छु। नमस्कार।